नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। योभन्दा पुरानो भिडियोहरुमा तपाईलाई कुनै प्रब्लम थियो भने, नबुझेको थियो भने तपाईले स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा। र आज हामी चाहिँ सेटको क्वेसनहरु प्र्याक्टिस गर्न गइरहेको छौँ। अब सेटको तपाईहरुको एक्जाम आउन थाल्यो होला, ल त्यसैले आज हामी सेटको प्र्याक्टिस गर्छौँ है त। क्वेसन चाहिँ यस्तो छ। क्वेसन यस्तो छ है, in a class of 30 students भनेछ, मतलब हाम्रो एउटा क्लास छ त्यसमा 30 जना स्टुडेन्ट्सहरु छन्। हाम्रो एउटा क्लासमा 30 जना स्टुडेन्ट्स छन् र त्यो स्टुडेन्ट त्यो क्लासमा, यो क्लास भयो है सपोज, टोटल स्टुडेन्ट्स 30 जना छन् अरे। त्यो क्लासमा भएको 30 जना मध्ये 20 जनालाई क्रिकेट खेल्न मनपर्छ, 20 जनालाई क्रिकेट खेल्न मनपर्छ र के भन्छ 15 जनालाई चाहिँ भलिबल खेल्न मन लाग्छ, 15 like to play volleyball अरे, 15 जनालाई भलिबल खेल्न मन लाग्छ हो। Also each students like to play at least one of the two games. यसलाई ख्याल गर्नु है, इच स्टुडेन्ट भनेको प्रत्येक स्टुडेन्टले यहाँ मध्ये दुईटा गेम छ नि हाम्रो क्रिकेट र भलिबल मध्ये कुनै पनि एउटा गेम खेल्न मनपर्छ अरे एटलिस्ट, कि त दुइटै मन पर्न सक्छ कुनै स्टुडेन्टलाई, नत्र एटलिस्ट वान गेम त मन पर्छ अरे हो। भनेपछि हाम्रो के हुने भयो यसमा, हाम्रो यो भन्छ मन नपर्ने भन्ने जिरो हुने भयो नि त। भनेपछि कसैलाई केही न केही मन पर्छ भन्नुको मतलब केही पनि मन नपर्ने त जिरो छ हाम्रो हो, त्यो भयो है। अनि के भन्छ यसको क्वेसन चाहिँ, अनि यसलाई illustrate the above information by a Venn diagram भन्छ है। अनि यहाँ यसरी यो question how many students like to play both the games भनेछ। अब दुइटै मन पर्ने कतिजना छन् त भनेको छ हैन। अब यसलाई सल्भ गरौँ है त। अब यसलाई सल्भ गरौँ। यसमा चाहिँ हामीले अब सुरुमा सपोज गरौँ है त, टोटल स्टुडेन्ट्सलाई हामीले यु भनेर सपोज गरिन्छ र नम्बर अफ कति हो 30 हो। र क्रिकेट खेल्नेलाई हामीले यता चाहिँ क्रिकेटलाई सी अनि फेरि भलिबललाई बीले डिनोट गरिन्छ। नम्बर अफ क्रिकेट खेल्ने मनपर्ने स्टुडेन्ट कति हाम्रो 20 जना। हामीलाई दिएको डाटाहरू यस्तै गरेर लेख्नु सुरुमा। अनि हामीलाई भलिबल मनपर्ने जना कति छन् 15 जना छन् हो। त्यसपछि के भन्छ each students like to play at least one of the two games भने। यसको मतलब मैले के भन्थेँ, मन नपर्ने छँदै छैन, मन नपर्ने छँदै छैन भन्नुको मतलब यसमा सी युनियन बी कम्प्लिमेन्ट कति 0। अब यसलाई चाहिँ हामीले डाटा के के डाटा दिएछ सबै लेख्यो नि। अब यसलाई हामीले के गर्ने भन्दाखेरि भेन डायग्राममा डिनोट गरिहाल्ने, किनकि डिनोट गरिसकेपछि हामीलाई फर्मुलाको जरुरत पर्दैन, हामीले यसैबाट सोधेको क्वेसनको एन्सर निकाल्न सकिन्छ। र यो आखिरमा हरेक क्वेसनमा भेन डायग्राम बनाउनु त भन्छ, हामीले सुरुमै बनाइदिएपछि त भइहाल्यो नि, हाम्रो टाइम सेभ पनि हुने भयो है त। अब यो चाहिँ हाम्रो क्रिकेटको, यो चाहिँ हाम्रो भलिबलको हो। अब हामीलाई थाहा छ टोटल 30, अनि नम्बर अफ यो क्रिकेट मनपर्ने कति 20 भनेछ, अनि भलिबल मनपर्ने कति 15 भनेछ। हाम्रो यो छ नि यो बाहिरको भनेको के हो complement, union complement, cricket union volleyball complement भनेको कति छ 0 छ। र हामीलाई अब यो त थाहा छैन, क्रिकेट र भलिबल दुइटै मन पराउने कतिजना छन् भन्ने थाहा छैन, त्यसलाई हामीले लेट सपोज गरिदिउँ C intersection B be x है त। यसलाई सपोज एक्स गरिदिउँ भने हाम्रो क्रिकेटलाई मात्र मन पराउने कति हुन्छ 20 माइनस एक्स हुन्छ, भलिबललाई मात्र मन पराउने 15 माइनस एक्स हुन्छ है त। अब हामीले के गर्न सकिन्छ भन्दा भेन डायग्राम हेरेर 20 minus x plus x plus 15 minus x plus 0 is equal to यो प्लस यो यति हेर्ने, सुरुमा यति, यो 20 माइनस एक्स भनेको प्लस यति प्लस यति 15 माइनस एक्स भनेको सरी, र यो आउटर पार्ट यो भनेको 0 इक्वल टु के हुन्छ त हाम्रो यो टोटल हुन्न, टोटल हुन्छ नि हो, टोटल कति छ 30 छ हो। यति गरेपछि तपाईँलाई फर्मुला घोक्न नि परेन, सजिलै आयो नि। अब एक्स र एक्स काट्यो हो, 20 र 15 कति हुन्छ 35 minus x is equal to 30 र यसमा चाहिँ एक्स is equal to कति हुने भयो 5। एन्सर आयो हाम्रो। के भयो भन्दा हाम्रो एन्सर अब how many students like to play both the games भन्दाखेरि 5 स्टुडेन्ट्सलाई मन पर्दो रहेछ। कति मजाले आयो हेर्नु त, सिधै भेन डायग्राम बनाइदियो। हाम्रो सुरुमा भेन डायग्राम नबनाएको र हामीले फर्मुलाबाट गरेको भए हामीलाई सुरुमा फर्मुला घोक्नको टेन्सन हुन्थ्यो, अनि फेरि गर्न पर्यो लास्टमा जसरी भेन डायग्राम त बनाउनै पर्छ। त्यसैले साइडमा भेन डायग्राम बनाएर सल्भ गर्दै जानुभयो भने एकदम सजिलो हुन्छ सेटमा चाहिँ है त। यो क्वेसन क्लियर छ। अब हामी नेक्स्ट क्वेसनतिर जाऊँ है त। नेक्स्ट क्वेसन चाहिँ हाम्रो यस्तो छ, A survey conducted among 450 students भने एउटा सर्वे कन्डक्ट भयो अरे, टोटल स्टुडेन्ट्स कति 450 छन् अरे है त। के दिएछ हामीले त्यसलाई लेखिहाल्ने, 450 स्टुडेन्ट्स दिएछ भन्नुको मतलब हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्सलाई हामीले युले जनरेट गरिन्छ सधैँ टोटल भन्दा बित्तिकै, र त्यो कति छ 450 छ। अनि के भन्छ स्टुडेन्ट्स अफ स्कुल हो, the following information are found where 250 like orange अरे। एउटा सर्वे कन्डक्ट गर्दाखेरि एउटा स्कुलमा 450 जना स्टुडेन्ट थिए र त्यहाँमध्ये 250 जनालाई ओरेन्ज मन पर्थ्यो हो। भन्नुको मतलब 450 जना मध्ये 250 जनालाई ओरेन्ज मन पर्यो भनेपछि यसलाई लेखौँ, हामीले ओरेन्जलाई ओले डिनोट गर्ने है त। भनेपछि एनओ कति हुने भयो 250। अनि 280 लाइक एप्पल, एप्पललाई एले डिनोट गरौँ र 280 जनालाई एप्पल मन पर्यो अरे त्यो सर्वेमा है त। भनेपछि 250 सरी 280 रहेछ। अनि 40 dislike both the fruits, अब 40 जनालाई चाहिँ कुनै पनि मन परेन अरे। 250 जनालाई ओरेन्ज मन पर्यो, 280 जनालाई एप्पल मन पर्यो र 40 जनालाई दुइटै मन परेन। मन परेन भनेपछि के भयो हाम्रो युनियन ए कम्प्लिमेन्ट हो। अब के हामीलाई के क्वेसनले सोधेछ भन्दा find the number of students who like both the fruits, दुइटै मनपर्ने कतिजना छन् र who like orange only, orange मात्र मनपर्ने कतिजना छन् भनेछ। अब यो यसले के भन्न खोजेको भनेको दुइटै मनपर्छ भन्नाले हाम्रो ओरेन्ज मनपर्ने 250, एप्पल मनपर्ने 280 भनेपछि यिन दुइटैमा कमन को छ, कमन स्टुडेन्ट्स त होला नि हो। भनेपछि ओ इन्टरसेक्सन ओरेन्ज इन्टरसेक्सन एप्पलको स्टुडेन्ट कति छन् भनेको यसलाई हामीले एक्स सपोज गरौँ। अनि find the number of students who like orange only भनेपछि अन्ली ओरेन्ज, यसलाई why suppose गरौँ है सपोज। ल अब चाहिँ हामीले यसको गिभन डाटा त ल्याइयो क्वेसनबाट, अब चाहिँ हामीले यसको भेन डायग्राम बनाइहाल्ने। भेन डायग्राम बनाउने यो ओरेन्जको लागि, यो एप्पलको लागि। ओरेन्ज 250 र एप्पल 280 छ हो। अनि हामीले इन्टरसेक्सनलाई एक्सले डिनोट गरेछ, एक्स लेख्न पर्यो, 250 minus x 280 minus x हो। र अन्ली ओ भनेको वाइले भन्ने छ भनेपछि 250 minus x equal to y हुने भयो हाम्रो हो। अनि टोटल हामीलाई 450 थाहा छ र यो भनेको के हो, यो बाहिरी पार्ट हो, ठिक छ। यो भनेको हाम्रो 40 छ। अब हामीले के गर्न सकियो भन्दाखेरि यो अहिले हामीलाई वाइ भनेर लेखियो भने हामीसँग दुईटा अननोन भेरिएबल हुन्छ हो, त्यही भएर हामीले वाइ नलेखेर 250 माइनस एक्सलाई युज गरिन्छ। 250 minus x plus x plus 280 minus x plus 40 is equal to total कति 450। बुझ्नुभयो नि? यहाँ तपाईँले यो आखिर त 250 माइनस एक्स भनेकै वाइ हो नि, तर यदि तपाईँले why use गर्नुभयो भने वाइ र एक्स त छुट्टा छुट्टै भेरिएबल हो, हामीले एकैचोटि दुईटा अननोन भेरिएबल छ भने निकाल्न सकिन्न, त्यही भएर मैले माथिको लिएको।
ठिक छ। अब चाहिँ हेर्नु है, एक्स एक्स काटियो, 250 प्लस 280 कति हुन्छ? 530 हुन्छ हो। अनि minus x plus 40 is equal to 450 भनेछ र 570 हुने भयो, minus 450 is equal to x. Answer कति आयो? 120। एक्सको भ्यालु। एक्सको भ्यालु 120 आयो भने चाहिँ हाम्रो अन्ली ओ को भ्यालु के आउने भयो त? यो भनेको त 250 माइनस एक्स हो, भनेको 250 माइनस 120 भनेको कति हुन्छ? 130। नबुझेको छ यो क्वेसनमा भने कमेन्ट गरिहाल्नुहोस्। यसमा त्यस्तो नबुझ्ने त केही छैन। यसमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीले एउटा सर्वे गरियो, त्यसमध्ये 250 जनालाई ओरेन्ज मन पर्यो, अनि 280 जनालाई एप्पल मन पर्यो, 40 जनालाई कुनै पनि मन परेन। र हामीलाई के निकाल्न भन्यो भन्दाखेरि number of students who like both fruits, यस्तो स्टुडेन्ट खोज्न भन्यो जसलाई ओरेन्ज पनि मन परोस् र ओरेन्जको साथसाथै हाम्रो यो एप्पल स्याउ पनि मन परोस् भन्यो हो। त्यो खोज्ने कसरी भन्दाखेरि भेन डायग्राम बनाउने, फर्मुला याद गर्न जरुरतै परेन, अनि फेरि भेन डायग्रामबाट सल्भ गर्ने, ठिक छ। अब हामी नेक्स्ट क्वेसनतिर जाऊँ है त। अब नेक्स्ट क्वेसन चाहिँ कुन छ भन्दा एउटा ल अब चाहिँ हामीलाई क्वेसन लेखौँ है त। Among 110 students, 70 students drink tea. 110 जना मध्ये 10 जनाको स्टुडेन्ट्स मध्ये 70 जनालाई चिया मन पर्दो रहेछ है। अनि 30 students drink coffee and 15 students drink none of them भनेको 15 जनाले कुनै पनि मन पर्दो रहेछ। अनि के भनेछ भन्दा draw a Venn diagram and find how many drink tea only. कतिजनाले चिया मात्र खान्छन् भनेर पत्ता लगाउन भन्यो र how many take only one drink, कतिजनाले चिया मात्र खान्छन् र कतिजनाले चाहिँ एउटा मात्र ड्रिङ्क गर्छन् भनेर पत्ता लगाउन भन्यो हो। क्वेसन त बुझ्नुभयो होला, ल फेरि भन्छु है त। 110 जना टोटल स्टुडेन्ट्स छन्, त्यसमध्ये 70 जनालाई चिया मन पर्यो र चिया खान्छन् तिनीहरूले, 30 जनालाई कफी मन पर्यो, कफी ड्रिङ्क गर्छन् र 15 जनालाई कुनै पनि मन परेन, केही पनि खान्नन्। भने हामीलाई अब चिया मात्र खाने र अन्ली एउटा मात्र ड्रिङ्क, कि त चिया कि त कफी मात्र खाने को नम्बर चाहियो, नम्बर अफ स्टुडेन्ट्स चाहियो। अब हामीलाई थाहा छ टोटल 110 भनेको के हो, टोटल नम्बर अफ स्टुडेन्ट्स भनेपछि एनयुले डिनोट गरिन्छ, 110 भयो। टीलाई हामीले टीले सपोज गर्ने र कफीलाई सीले है त। एनटी भनेको हाम्रो कति भयो, 70 भयो। एनसी भनेको हाम्रो कति भयो, 30 भयो। र 30 स्टुडेन्ट्स ड्रिङ्क कफी भयो होइन। अब 15 students drink none of them, none of them भनेपछि टी युनियन सी कम्प्लिमेन्ट कति भयो, 30 भयो। अब यसको बनाएपछि भेन डायग्राम बनाइदिउँ। Venn diagram 70 30 30 C हो, सरी 15 हो।
15 हो। अब चाहिँ यहाँ के भन्यो, अन्ली टी वाला थाहा छैन हामीलाई, यसलाई एक्स मानिदिउँ। Only one drink, only one drink भनिदिउँ। यसमा चाहिँ हाम्रो number of only one drink है, यो पनि थाहा छैन, यसलाई यत्तिकै राखिदिउँ अहिले। अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हाम्रो यो अन्ली टी भन्ने एक्स भयो हो। अब चाहिँ हामीले यो जुन इन्टरसेक्सन छ के भने एकचोटि फेरि हामीलाई फिलअप गरेको यति हो, हामीलाई दिएको यति हो है। 110 जना मध्ये 70 जनालाई चिया मन पर्यो, 30 जनालाई कफी मन पर्यो र 15 जनालाई केही पनि खान्न अरे। ल अब हामीले यसलाई यो छ नि जुन यो भाग, यसलाई चाहिँ why suppose गरिदिउँ। जी 70 minus y is equal to हाम्रो के हुन्छ, अन्ली टी हुन्छ। अन्ली टी भनेको के हो, x। 30 minus y is equal to कति हो थाहा छैन हो। भनेपछि हाम्रो के हुन्छ भन्दा 70 minus y plus y plus 30 minus y plus 15 is equal to यो टोटल भनेको 110। यसबाट हामीले के थाहा पाइन्छ, y को भ्यालु थाहा पाइन्छ। y को भ्यालु कति हुन्छ भन्दा 100 हुन्छ, 115 हुन्छ हो। 115 माइनस 110 कति हुन्छ, 5 हुन्छ। यो 70 यो 30 100 भयो र यो 15 कति भयो, 115 भयो। र 115 minus y is equal to 110 हुन्थ्यो र y भनेको कति हुने भयो, 115 माइनस 110 हुने भयो। बुझ्नुभयो? ठिक छ। यसरी y को भ्यालु 5 आयो। y भनेको के हो, हाम्रो इन्टरसेक्सन। अब हामीलाई अन्ली टी निकाल्न भनेछ नि यहाँ, अन्ली टी भन्दा बित्तिकै हाम्रो के छ, हाम्रो यहाँ 70 माइनस y छ। 70 माइनस y भन्नुको अर्थ 70 माइनस यो इन्टरसेक्सन 5 भनेको 65। हाम्रो यो त एन्सर आयो। अब हामीलाई यो भनेको के हो भनेर अलिकति कन्फ्युज लाग्यो होला हैन। यसमा चाहिँ के भनेछ भन्दा number of students who only drink one drink भनेको के, भन्नुको मतलब के, त्यसले अब अन्ली टी पनि खान पायो र अन्ली कफी पनि खान पायो नि, यो पनि एउटा मात्र ड्रिङ्क हो। यहाँ अन्ली टी मात्र खाएको स्टुडेन्ट्सले कफी त खाँदैन कसले, र अन्ली कफी मात्र खाएको स्टुडेन्ट्सले टी त खान्न नि हो। अब त्यसैले हाम्रो यो अन्ली वान ड्रिङ्कवालामा चाहिँ के हुन्छ भन्दा only tea plus only coffee भनेको 65 प्लस 30 माइनस 5, किनकि अन्ली सी भनेको त यति, यति भनेको 30 माइनस y, 30 minus y भनेको 30 माइनस 5 भनेको 65 प्लस 25 भनेको 90। ठिक छ। कुनै डाउट छ भने कमेन्ट गरिहाल्नुहोस् है। यो क्वेसन नै भयो हैन, कन्फ्युजन छैन होला पक्कै पनि। अब हामी नेक्स्ट क्वेसन जाऊँ है त। नेक्स्ट क्वेसनमा चाहिँ अब यस्तो छ, in an examination 40% of the students passed in mathematics only and 30% passed in science only. If 10% of the students were failed in both subjects, what percent of students passed in both subjects अनि what percent of students passed in mathematics. अनि यसको भेन डायग्राम त छँदैछ हामीसँग, सधैँ बनाउनु पर्छ हो। अब चाहिँ यो क्वेसनले के भन्यो, इन एन एक्जामिनेसन, एउटा एक्जामिनेसनमा 40% स्टुडेन्टहरू म्याथमा फेल भएछन्, म्याथमा मात्र, म्याथमेटिक्स अन्ली भनेछ नि, अन्ली, त्यो चाहिँ ख्याल गर्नुपर्छ अन्ली। एन्ड 30%, 30% चाहिँ साइन्समा मात्रै फेल भएछन् अरे, सरी पास भएछन्, पास लेखेछ, 40% मात्र पास भएछन् म्याथमा मात्र र 30% चाहिँ साइन्समा मात्र पास भएछन्। अनि 10% student were failed in both subject, दुइटै सब्जेक्टमा 10% जना फेल भएछन्। र यसमा हामीले के एज्युम गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै पनि एक्जामिनेसनमा 100% स्टुडेन्ट्स हुन्छन्, त्यो चाहिँ हाम्रो हुन्छन् सधैँ हो। त्यसैले हाम्रो एनयु भनेको 100% हुन्छ। हामीलाई यहाँ क्वेसनले के सोधेछ, what percent of students passed in both subject, दुइटै सब्जेक्टमा पास हुने कति पर्सेन्ट छन् र what percent of students passed in mathematics भने, म्याथमेटिक्स म्याथमा पास हुने, यो यहाँ चाहिँ म्याथमेटिक्स अन्ली दिएछ तर हामीलाई सोधेछ म्याथमा मात्र, म्याथमा पास हुने है, यो कुरा ख्याल गर्नु। अनि म्याथमेटिक्समा मात्र भने अन्ली एम कति भन्यो, 40% भन्यो। अनि अन्ली साइन्स कति भनेछ, 30% भनेछ है। अनि 10% of the students were failed in both subject, 10% चाहिँ बोथ सब्जेक्टमा फेल भयो भने, अनि what percent passed in both subject भन्नुको मतलब एम युनियन एस, यसलाई एक्स सपोज गरिदिउँ, अनि एनएम, यसलाई अब यसको चाहिँ अब भेन डायग्राम बनाऊँ है त। म्याथमेटिक्स र साइन्स 40%, 30%, 10% अनि होल, यो सब होल चाहिँ एक्स छ हो। अब चाहिँ हाम्रो के भयो भन्दा एक्स भनेको 40%, 30%, यो त अन्ली हो, यो पनि अन्ली हो, यहाँ त छैन, यसलाई वाइ मानौँ, प्लस वाइ, ठिक छ। भनेपछि यस्तो हुने भयो एक्सको भ्यालु, तर हामीलाई वाइको भ्यालु पनि थाहा छैन। अब के गर्ने त भन्दाखेरि हाम्रो what percent of students passed in both subjects भनेछ, यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा जुन हाम्रो यो 100% is equal to total value छ नि, त्यो भनेको के हो भन्दा हाम्रो यो 40% अन्ली एम हो, 30% र यो छ why plus 10% हो नि त। यसबाट हामीले वाइको भ्यालु त पत्ता लगाइन्छ, 40 plus 30 70 plus 10 80, y भनेको 100% माइनस 80%, ठिक छ। यसरी 20% आयो। अब वाइको भ्यालु 20% आइसकेपछि हामीलाई एक्सको भ्यालु थाहा हुने भयो कि नै, 40% plus 30% plus 20% हो, कति हुने भयो, 40 30 70% प्लस 20% भनेको 70 80 90%। अब यो त आयो। एनएम भनेको के हो भन्दाखेरि एनएम भनेको चाहिँ हाम्रो यो छ नि, यो 40% अन्ली मात्र आयो, only M plus NM intersection हाम्रो कुन सब्जेक्ट हो, साइन्स सब्जेक्ट। यो भनेको कति, 40% प्लस हाम्रो इन्टरसेक्सन भनेको वाइ हो, वाइ भनेको 20% 60%।
हामीले अब यहाँ कसरी लेख्न सकिन्छ भन्दा 60% minus 20% is equal to 40%। यसमा चाहिँ 50% minus 20% is equal to 30% हो। यो त हाम्रो 20% नै भयो। वाइको भ्यालु भइहाल्यो 20% हो, ठिक छ नि। भनेपछि हाम्रो यो भेन डायग्राम नि बन्यो, हाम्रो सोल्युसन नि भ्याइयो। यसमा केही डाउट लाग्यो भने नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा यही भिडियोको कमेन्टमा गरे नि हुन्छ। र तपाईँलाई कमेन्ट गर्न नि झ्याउ लाग्छ भने हामीसँग यहाँ नम्बर छ, नम्बर चाहिँ 9849595895। यो नम्बरमा एनी टाइम कन्ट्याक्ट गरेर मैले यो बुझेन अथवा मलाई यसको भिडियो चाहियो भनेर आफ्नो क्वेरी रजिस्टर गर्न सक्नुहुन्छ र रेस्पोन्स चाँडैभन्दा चाँडै आउँछ। र thank you, prepare गर्दै गर्नुहोला। धन्यवाद।